नमस्ते सम्पूर्ण साथीहरू, फेरि पनि मलेसियाको एकदमै उत्कृष्ट टेक्नोलोजी कम्पनी र प्लास्टिक इन्जेक्सन मोल्डिङ दुईवटा कम्पनीबाट चाहिँ ठुलो सङ्ख्यामा नेपाली कामदारहरूको डिमान्ड आएको छ। त्यसैले आजको यस भिडियोमा कुन कम्पनीबाट कतिजनाको डिमान्ड आएको छ, यसको इन्टरभ्यू कहिले र कुन म्यान पावरमा हुँदैछ र कसरी आवेदन दिने, के कामको लागि डिमान्ड आएको, साथै कम्पनीबारे सम्पूर्ण जानकारीहरूको लागि भिडियोलाई अन्तिमसम्म हेर्नुहोस् र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला। पहिलो कम्पनी रहेको छ जोङदा सेल्फ एन्ड ऱ्याक टेक्नोलोजी SDN BHD। यो कम्पनीबाट चाहिँ 90 जना पुरुषहरूको डिमान्ड आएको छ फ्याक्ट्री वर्कर्सहरूको लागि। यसमा बेसिक सेलरी 26 दिन 8 घन्टाको 1700 रिङ्गेट प्लस ओभर टाइमहरू। यो चाहिँ एउटा राम्रो चलेको टेक्नोलोजी कम्पनी हो। त्यसैले तपाईँहरूले मन्थली 25देखि 3000 रिङ्गेट चाहिँ मजाले कमाउन सक्नुहुनेछ। र यसको डिमान्ड चाहिँ आरके एचआर सोल्युसन मेन पावरमा आएको छ र यसको लागि इन्टरभ्यू चाहिँ साउन 20 गते अर्थात् अगस्त 5 तारिक हुन गइरहेको छ मेन पावर कार्यालयमा। यदि तपाईँहरू यो कम्पनीको लागि आवेदन दिन चाहनुहुन्छ भने प्रि इन्टरभ्यूको लागि यो कम्पनी भिजिट गरेर अथवा कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर आवेदन दिन सक्नुहुनेछ। र तपाईँले कन्ट्याक्ट गर्दाखेरि चाहिँ सुनिल कुमार चौधरीलाई यो नम्बरमा कन्ट्याक्ट गरेर बुझ्न सक्नुहुनेछ। अब यो कम्पनीको बारेमा भन्नुपर्दाखेरि यो जोङदा सेल्फ एन्ड रेक टेक्नोलोजी कम्पनी चाहिँ मलेसियामा सन् 2018मा स्थापना भएको चाइनिज कम्पनी जेजियाङ जोङडा कम्पनीको मलेसियन शाखा कम्पनी हो र यो कम्पनीको लोकेसन चाहिँ मलेसियाको जोहरमा रहेको छ। यो कम्पनीले इन्डस्ट्रियल, कमर्सियल र रिटेलको लागि स्टोरेज सोलुसन बनाउन र होलसेल गर्दछ। र यो कम्पनीको तिनवटा मुख्य प्रडक्ट्सहरू चाहिँ number 1 heavy duty storage rack, pallet storage, industrial logistic र ठुला म्यानुफ्याक्चरिङ वेयरहाउसहरूको लागि बनाइएका बलियो structural racking system। Number 2 medium and light duty shelving, commercial store, retail पसल र अफिसका लागि मोडुलर सेल्भिज उत्पादन गर्छ। यसले चाहिँ सामानहरू मिलाएर राख्नको लागि एकदमै सजिलो बनाउँछ। र नम्बर 3 स्टिल फर्निचर र इन्डस्ट्रियल फास्नर, कस्टम स्टिल फर्निचरमा साथै नट, बोल्ट, स्क्रु, रिभेट र यस सम्बन्धी टुल्सहरू पनि आफै बनाउँछ। र यो कम्पनीले USA जस्ता देशहरूमा स्टिलका सामान इन्टरनेसनल एक्सपोर्ट पनि गर्दछ। अब दोस्रो कम्पनी रहेको छ कम्बी प्याक SDN BHD। यो कम्पनीबाट चाहिँ 29 जना पुरुषहरूको डिमान्ड आएको छ फ्याक्ट्री वर्कर्सको लागि। यसमा पनि बेसिक सेलरी 1700 रिङ्गेट, 26 दिन 8 घन्टाको प्लस ओभर टाइमहरू। यो पनि एकदमै राम्रो company, plastic injection moulding service क्षेत्रको कम्पनी हो। तपाईँहरूले मन्थली 3000 रिङ्गेटसम्म मजाले कमाउन सक्नुहुनेछ। र यसको डिमान्ड चाहिँ विन रिक्रुटमेन्ट मेन पावरमा आएको छ र यसको इन्टरभ्यू चाहिँ साउन 20 गते अर्थात् अगस्त 5 तारिक हुन गइरहेको छ मेन पावर कार्यालयमा। र यो माथि दिएको कोताक मलेसिया SDN BHDबाट पनि 9 जना पुरुषहरूको डिमान्ड आएको छ फ्याक्ट्री वर्कर्सको लागि। यो पनि यही विन रिक्रुटमेन्ट मेन पावरमै र यसको इन्टरभ्यू पनि साउन 20 गते हुनेछ। यदि तपाईँहरू यो दुवैवटा कम्पनीमा अप्लाई गर्न चाहनुहुन्छ भने यो विन रिक्रुटमेन्ट मेन पावरको नम्बरमा कन्ट्याक्ट गरेर अथवा अफिस भिजिट गरेर राम्रोसँग बुझेर आवेदन दिन सक्नुहुनेछ। अब यो कोम्बी प्याक SDN BHD कम्पनीको बारेमा भन्नुपर्दाखेरि यो एउटा plastic injection moulding service company मलेसियाको नेगेरी सेम्बिलान सेरेम्बानमा रहेको छ र हामीले दैनिक प्रयोग गरिने फुड कन्टेनर्स, खाना प्याकेजिङका सामानहरू उत्पादन गर्दछ, जस्तै दही, ice cream, butter, hot cup noodles, cheese आदि। र high speed automation, heavy machine र कन्भियोर बेल्टबाट हाई भोल्युममा उत्पादन हुन्छ। स्ट्रिक्ट क्वालिटी कन्ट्रोल, स्टाफहरूले प्रोटेक्टिभ गियर लगाएर हाइजिनमा विशेष ध्यान दिएर काम गर्दछ। यो दुईवटै कम्पनीहरू चाहिँ एकदमै राम्रो कम्पनी हो। तपाईँहरूले अप्लाई गर्न ढिलाइ नगर्नुहोस्। आजको भिडियो कस्तो लाग्यो? भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्नुहोस् र यस्तै जानकारीहरूको लागि च्यानललाई सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला।